शीर्षक घृणाबाट फुलेको माया। अध्याय 14, बाँसुरीको उपहार। गाउँको हावा पहिलेभन्दा गाढा लाग्थ्यो, जसरी थिचिएको आत्माले सास फेर्न सक्दैन त्यस्तै। शिव 3 दिनदेखि घरबाहिर ननिस्की। गालामा निलडाम, हातमा पट्टी, तर आँखा उज्यालो थियो, जसले आँखा झिम्क्याएर होइन, आँखा मिलाएर लड्न सिकेको हो। ऊ बिहान बिहानै उठ्छ, पुरानो बाँसको टुक्रा लिन्छ। कसले सोचेको थियो बाँसुरी बन्ने त्यो टुक्रो एक प्रेमको संकेत बन्नेछ? ऊ चुपचाप घाटतिर जान्छ, बाँसुरीलाई घोट्छ र त्यसमा स्वर भर्छ। त्यो स्वर कहिले करुण, कहिले विद्रोही लाग्थ्यो। अनि उसले त्यो बाँसुरी एक सानो झोलामा राख्छ र हिँड्छ सरिताको घरतर्फ, लुकेर होइन, ठाडो टाउकोले। सरिताको घर। बाहिर गेटमा शिव देखिन्छ। गेट खुलेको छैन, तर उसका आँखामा डर थिएन। गंगा देवीले देख्छिन्। शिव, उनी अचम्ममा पर्छिन्। ऊ भन्छ, आमा, म तपाईँकी छोरीलाई भेट्न आएको होइन। म आज केही नबोल्ने, केही नछुनुपर्ने मान्छे हुँ। म बस यो बाँसुरी दिन आएको हुँ ताकि उसले आफूलाई सम्झिरहोस् अनि सम्झिरहोस् कि म अझै छु। गंगा देवीले झ्यालबाट सरितालाई बोलाउँछिन्। सरिता तल ओर्लिन्छे, चुपचाप शिवलाई हेर्छे। शिवले झोला बढाउँछ। यसमा आवाज छ, त्यो आवाज तिमीलाई नचिन्ने गाउँलेहरूको कोलाहलभन्दा फरक छ। यसमा हाम्रो मौन प्रेम छ, जसले तिमीलाई डराउँदैन, मात्र सम्झाइरहन्छ। सरिताको आँखा रसाउँछ, तर ऊ केही भन्दिन। शिव जान्छ, तर गाउँले हेर्छन्। एक युवतीको घरमा दलित युवक खुलेआम उपहार लिएर आएको। बिहानको कुरा साँझमा आगो बन्छ। शिवको आमालाई धम्की आउँछ, अब त तेरो छोरो सरितासँग बिहे गर्छ कि क्या हो? घर जलाइदिन्छौँ। गंगा देवी पनि दबावमा पर्छिन्। छोरीलाई तुरुन्त माइत पठा। यस्तो स्थिति हामीले सहन सक्दैनौँ। सरिता त्यो रात बाँसुरीलाई हातमा लिएर सोचिरहन्छे, यो बाँसुरीले मलाई स्वर दिएको छ अनि समाजले मौन गराउन खोजेको छ। अब म कति मौन बस्ने? यदि म काँडाबीच फुलेको फूल हुँ भने मेरो सुवास पनि त समाजले सुँघ्नै पर्छ। धन्यवाद भिडियो हेरिदिएकोमा।